नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट। म यो भिडियोमा यहाँहरूलाई हातमा पाइने एउटा महत्त्वपूर्ण चिन्ह जसलाई बृहत त्रिकोण भनिन्छ त्यसको बारेमा भन्न गइरहेको छु। यो बृहत त्रिकोण जीवन रेखा, मस्तिष्क रेखा र स्वास्थ्य रेखाबाट बन्दछ, जसलाई कि मैले निलो रङले घेरेर देखाएको छु। त यो त्रिभुज बन्ने दुईटा सम्भावना हुन्छ। एउटा शाखा रहित जीवन रेखा र मस्तिष्क रेखा मिलेर स्वास्थ्य रेखा मिलेर बन्ने र एउटा शाखायुक्त मिलेर बन्ने। त शाखा रहित जुन जीवन रेखामा बन्ने बृहत त्रिकोण हुन्छ त्यसलाई मैले एबिसीले देखाएको छु र शाखायुक्त जीवन रेखा मस्तिष्क रेखाले बन्ने जुन त्रिभुज छ त्यसलाई मैले एबिसिडीले देखाएको छु। र अर्को हिसाबले भन्न सकिन्छ भने एडी र तलतिर एक्स राखेमा एउटा अर्को पनि त्रिभुज बन्छ।